कि तपाईँहरू अलि अमिलो छ कि यो चाहिँ फैलिन्छ कि। किन? Hello, welcome back to BG vlog. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि सबैजनालाई नमस्ते। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले कहाँ हिँड्दैछु भन्दाखेरि नि, अहिले म गाउँ आएको छु कि। अस्ति चितवन गयो, केटाहरूसँग रमाइलो गऱ्यो, चितवनबाट काठमाडौँ फर्क्यो, काठमाडौँबाट फेरि गाउँ फर्केको। अनि अहिले चाहिँ म एकछिन त्यहाँ तल दाइहरूलाई भेटेर आएको, एकछिन दाइहरूसँग बसेर आएको। अनि अहिले चाहिँ म घर जाँदैछु। घर सिधा यहीँ हो घर, थोरै यति हिँड्नुपर्छ। अनि घाम चाहिँ औडा लागिरहेछ, गर्मी पनि औडा भइरहेछ। चस्मा नलाइकन त हिँड्नै सक्दैन गाइस, कस्तो यस्तो बवाल गर्मी छ। यसपालि चाहिँ गर्मी चाहिँ अति नै बढिरहेको छ। तपाईँहरूकोतिर के कस्तो भइरहेछ पनि होइन, हाम्रोतिर चाहिँ यही नै हो गर्मीमा घाम एक्लै, दाइहरू तलतिर, भाइहरू सबै स्कुलतिर, अनि म एक्लै तुई तुई होइन। अनि म चाहिँ अब फेरि अब गाउँमा त केही छैन, यत्तिकै हल्लिने बस्ने हो। खोलातिर माछा मार्न जाउँ कि भनेर सोचिरहेको थिएँ आज, घामले औडा भइरह सक्दैन होला सायद। अनि म चाहिँ भोलि या पर्सितिर चाहिँ गोर्खातिर दिदीको घरतिर घुम्न जाने प्लानिङ गरिरहेको छु। म गएँ भने त्यहाँको भ्लग पनि अपलोड गर्छु, हेर्नु होला तपाईँहरू। अनि सबैजनाले लाइक कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि। हाम्रो घरमा चाहिँ यतापट्टि अङ्गुर फलेको छ, म चाहिँ तपाईँहरूलाई अङ्गुर देखाउँछु है त। अस्ति औँसीको बेलामा पनि देखाएको थियो, तर त्यतिखेर चाहिँ राम्रोसँग देखाएन। आज चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। Let's see guys, हेरौँ है त। सर र गाइजलाई हेर्नु होला, चाहिँ अङ्गुर है, अलिक खाने बेला भएको त छैन, तर अलिक अमिलो छ कि यो चाहिँ। अस्तिको पालिमा चाहिँ खाने बेला भइसकेको थियो। त्यो चाहिँ अलिक धेरै पहिला अगाडि रोपेको हो, खासै धेरै खाने बेला त भएको थिएन। मिठो छ तै पनि। ल हेर्नुहोस् गाइज, चाहिँ यस्तो हुन्छ क्या, एउटा बुटबाट हाँगै हाँगा जराहरू के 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 भन्ने पलाएर यस्तरी फैलिन्छ क्या। अनि हेर्नुहोस् न कस्तो दामी है, सबै एउटै बुटको हो क्या। हेर्नु न, वाउ वाउ। मैले औँसीको भ्लगमा चाहिँ खासै हालेको थिएन, हेर्नु नि आमा, यहीँ नजिकै हेर्नुहोस् न। अझ मोबाइलमा त त्यति राम्रोसँग देखाएको छैन होला, रियलमा हेर्नुपर्छ, यस्तो दामी छ हेर्नु नि। वाउ, आहा, अङ्गुरै अङ्गुर, अङ्गुरको धनी। आँप हेर्नुहोस् त गाइज, म चाहिँ लक्ष्मण दाई घर आएको। आँप कस्तो हेर्दा चाहिँ पाके पाके जस्तो देखिन्छ, तर पाके छैन रहेछ, सब काँचो छ। वाउ, फुल। हेलो लक्ष्मण दाई, के छ हौ हालखबर?
ठिक छ,
के छ दाई हालखबर?
ठिक छ एकदम।
लक्ष्मण गुरुङ सर पार्टी भनेको के त नि, लक्ष्मण गुरुङ।
को पार्टीहरू? म त लुगा धुन खोजेको भाइ।
के छ दाई हालखबर तपाईँको?
ठिक छ। बजारतिर गएको थिएँ
कतिखेर?
अघि नै, भात खाने बित्तिकै आयो म त।
ए
अनि अब यहाँ अलिकति लुगा धुनु थियो र अनि त्यहाँबाट आएको।
हालचाल के छ त?
सँग मरले त्यही म अस्ति नै एक फेर लडेर त्यो टाउकोमा घाउ लागेको बेलामा एकचोटि फोन गरेँ, त्यति हो कहाँ फोनै गरेको छैन त्यसले। त्यति एकचोटि फोन गरेको मैले त्यहाँ दोहोऱ्याएर फोनै गरेको
हात त पुरै छुटेछ त तपाईँको त, यहाँ के कहाँ सेतो र कालो लडेर पुरै
छैन। अनि यो हाफबाउली लुगा लाउँछु नि त म, कटु हाफबाउली लुगा गर्मी महिना यस्तै त
उठी उठी हो लुगा पनि।
हो।
धेरै छैन त्यही भएर।
गाइजहरू म चाहिँ यता यसो फेरि घर गएर नि तल आएको थियो, लक्ष्मण दाईलाई भेट्यो एकछिन। अनि अमृत भाइलाई घरसँगै जानुपर्छ है भनेर कुरेको, त्यो स्कुलबाट आउँदै थियो। मुर्दा त गइसकेछ नपर्खिकन। अन्त अब त्यसलाई के थाहा म यहाँ छु भनेर होइन। मैले त्यसलाई स्कुल जाने बेला भन्दा पनि भनौँ फ्याट्टै कटेछ कि। म अनिल भाइको घर जाँदैछु। अनि यो चाहिँ कुलोको बाटो, यो माथि चाहिँ रोड छ, यो चाहिँ कुलो भइहाल्यो हाम्रो। अनि कुलोको बाटो हिँड्दै यसो भाइको घरतिर चल्दैौँ न होइन। आएको दिनको भोलिपल्ट छस्स एकछिन छिरिया मात्र थियो, अनि त्यहाँबाट चाहिँ गएको छैन। घरमा पनि कोही छ कि छैन थाहा पनि छैन। बहिनीले अघि चटपटे खान आउनु दाइ भनेको थियो, चटपटे बनाएर खाम आउनु भनेको थियो। के गर्नु, म फेरि यता आइदिइहाल्यो, थाहै भएन क्या। हाम्रो चाहिँ यहाँ कुलो निर्माण हुँदैछ, यस्तो यो ढलान गरिरहेको छ, यतातिर चाहिँ हुनै बाँकी छ। हेर्नु कफल कफल कुलो निर्माण हुँदैछ यहाँ चाहिँ। अनि जे होस् धेरै नै राम्रो बनाउँदैछ। अनि यहाँ चाहिँ पहिला यस्तो यो टेकन टेकन थिएन, पछि बनाएको देख्न सक्नुहुन्छ। अनि यो धेरै भएन बनाएको, 1-1.5 महिना जति भयो कि 1-2 महिना त्यस्तै कति समथिङ त्यस्तै कति भयो। अनि उतापट्टि पनि बनाइरहेको छ। अनि अस्ति नै हाम्रो चाहिँ यहाँनिर भत्केको थियो नि पहिरो गएको ठाउँमा चाहिँ यस्तो पुरै के भन्छ वालै उठाएको छ क्या, वालै उठाएर चाहिँ अनि उयो गरेछ के, अनि ढलान गऱ्यो नि बाटो माथिबाट सबै पहिरो आएर है के के फालेर यस्तो बनायो है, खत्तम छ के। अनि भाइ घर आइपुगेँ म चाहिँ होइन। अनि गाइज म चाहिँ अहिले भाइको घरमा, अनि म चाहिँ चाउचाउ बनाउनु लाग्यो। खाजा के खाम के खाम भयो, चाउचाउ खाइदिनु न त भने, त्यही भएर चाउचाउ बनाउनु लागेको। केही भेट्दिनँ त मैले त यार। चाहिँ चाउचाउ बनाउनु चाहिँ पानी रेडी भइसक्यो, दुईवटा कडेन दुईवटा रारा। ए अब चाहिँ यस्तो गरेर चाहिँ पहिला ग्यास बाल्नु पर्ने हुन्छ। ओबे सही चार्ज हाने चाहिँ खासै बनाउनु आउँदैन, तर पनि बनाएर हेरौँ कस्तो हुन्छ, हेरौँ है त। हाम्रो चाहिँ चाउचाउ रेडी हुँदैछ। अब को बेल्ने हो ल त, तँलाई बोला हो र चुप
दाइ चौचो रेडी।
चाउचाउ पाक्न आयो नि त।
सम्झिने भतिज खान त घर जा, के हो घर जा, पागल हो।
हो, चाउचाउको लागि त पागल त हुनै पऱ्यो नि।
पहिला मलाई
दाइ चौचो खाने अब।
होइन त फर्स्टमा हान्छु ल, स्टार्ट है त गाइज।
ल
ल ए हेलो हान्दै, ल हेलो फ्यामिली।
हेलो फ्यामिली गाइस।
ए तिमीहरू गोर्जुँदाखेरि हो कस्तो भयो? अन्डा छैन बल्ल हेर्दैन। दामी भयो दामी। ल हाम्रो चाहिँ चाउचाउ पनि खाएर पनि भइसक्यो, मिठो भयो। अनि अब के गर्ने, अब के गर्ने के गर्ने थाहै छैन।
हेरेर चित्त बुझाउँछु छु म एउटा।
ओए छिटो खान, ओए
म उसको यादमा खाना खान छाडिसकेँ मैले।
हेर्नु दुइटै साइको पागलहरू हेर्नु।
कति राम्रो
टिकटकमा अब केटीको फोटो हेरेर, टिकटक हेरेर अब फिदा
यस्तो दिदी भने एउटै न फेरि
अर्को हेर्नु के हेरेर देखा त, ल ल देखान।
ग्याङस्टर
ग्याङ स्टार रे, ग्याङ स्टार रे।
बडी
हेर्नु
हाम्रो टिम ए इस यो फिस
जम्मा त
बल्छिङ।
राति जान्छ,
ए उस गरेर त।
बढी देखाइदियो नि त, बढी देखायो नि त एकचोटि।
राति माछा मार्न जान्छ।
वे सही छोड्न त, छोड्न त, छोड्न।
ल ओए ओए बवाल यार, कटल माथि गर्न, बवाल यार, कटल माथि गर्न। ओए दामी यार, सही। यसले त खतरा हुन्छ नि फेरि। ल ल ल ओए ताली।
ल तपाईँको देखाउनु त।
बल्छी थापेर आउनु गण्डकीमा भोलि बिहान गएर निकालेर आउने।
कहाँ जाउँ न त, भोलि बिहान।
भोलि जाने स्कुल जाने ठिक हुने।
पागल हो। यहाँ चाहिँ यस्तो दामी
खोज्ने गण्डकीलाई
दामी शीतल शीतल भइरहेछ, रमाइलो भइरहेछ। हामी तिन दाजुभाइ खाजा खाए।
आज त रोइला हान्ने हो, रोइला।
मेरो युट्युब च्यानललाई के भन्दैन यार अमृत भाइ यार, यस्तो यार
के भन्ने र त्यो सबैले माया गरिदिनु, देखाइदिनु होला होइन,
माया गरिदिनु, देखाइदिनु, सबै गरिदिनु है। अनि
देखाइदिनु चाहिँ पऱ्यो।
भन्नु मेरो युट्युब च्यानललाई के भन्नु।
युट्युब च्यानललाई म च्यानल भन्न चाहन्छु।
Thank you so much, thank you. को हुन्छ किन म दिउँसो आएको, तिमीहरू किन भागेको? वस्तु भाउ कराइसक्यो छिटो, पाडा कराइसक्यो छिटो। ल गाइज, हाम्रो चाहिँ घर यस्तै छ। यहाँ चाहिँ यस्तो बनाएको छु होइन, मैले अहिले पनि भनिसकेको थियो। ल देख्न सक्नुहुन्छ, चट्ट लाएर भ्यू। अमृत भाइ के छ? ल बधाई छ। ल गाइज, अहिले चाहिँ हामी तल बहिनीको घरबाट पनि आइसकेँ। अनि अब चाहिँ खानासाना बनाउनुपर्छ, खानुपर्छ, टक्क सुत्दिनुपर्छ, अनि त्यसपछि फेरि होइन। सो अब मेरो भ्लग चाहिँ यति नै हो गाइस। अनि म चाहिँ भोलि गोर्खा जाने भयो। अनि त्यसपछि म तपाईँलाई गोर्खाको भ्लग पनि लिएर आउनेछु। सो गाइस, आजको मेरो भ्लग चाहिँ यति नै। अनि मेरो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। अनि यस्तै गरी सबैजनालाई माया देखाइदिइरहनु, नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहेको हुन्छ होइन, रिलहरू अपलोड गरिरहेको हुन्छ। सो यति भन्दै म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद and thank you so much guys. Bye bye.